सबैलाई परमेश्वरको वचन सुन्नका लागि स्वागत छ। म धेरै लामो जाँदिनँ, मसँग धेरै लामो विषय प्रार्थनाको लागि वचनहरू तयारी भएको छ, तर पनि म एकदमै छोटकरीमा हजुरको माझमा भन्न चाहन्छु। हामीले अहिले बाइबल अध्ययनमा दोस्रो राजाको पुस्तक अध्ययन गरिरहेको छौँ। जतिजना बाइबल अध्ययनमा आइरहनु भएको छ उहाँलाई थाहा छ। अनि हामीले हिजो मात्रै हिजकिया राजाको विषयमा उहाँ बिरामी भएर प्रार्थना गरेको कुराहरू हामीले सुनेका छौँ। त्यो खण्डलाई पढेर म आजको वचनलाई सुरु गर्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने दोस्रो राजाको पुस्तक 20 अध्यायलाई तपाईँले झिक्न सक्नुहुनेछ। अनि त्यहाँनिर 20 अध्यायको 1 देखि म 5 पदसम्मलाई सर पढ्नेछु। हिजकियाको बिरामी भनेर लेखिएको छ। ती दिनमा हिजकिया बिरामी भएर मर्नै लागेका थिए। आमोजको छोरा अगमवक्ता यशायाह तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने तँ मर्नेछस्, त निको हुने छैनस्। तब हिजकियाले भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। यशायाह बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ आयो, फर्केर मेरा प्रजाको अगुवाईलाई भन, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन तँ परमप्रभुको मन्दिरमा जानेछस्। हुन्छ, मैले यो सर र दोस्रो राजा 20 अध्यायको 1 देखि 5 पदलाई मैले पढेको छु, तर मैले यो चाहिँ सर र तपाईँहरू हाम्रो लागि प्रार्थना होस् भनेर पनि मैले यो पढेको। हामीलाई थाहा छ, हिजकियाको विषयमा हामीले सुनेका छौँ। अनि उहाँले परमेश्वरको नजरमा आफ्नो पुर्खा दाउद जस्तै सारा हृदयले भक्तिसाथ अनि विश्वास र भक्तिसाथ उसले जीवन बिताएको कारणले गर्दा, परमेश्वरको दृष्टिमा जे असल थियो त्यो काम गरेको कारणले गर्दा परमेश्वरलाई उसले बिरामी हुँदै गर्दा अब त मर्सेस भन्दै गर्दाखेरि उहाँले परमेश्वरलाई भन्नको लागि सजिलो भयो, प्रभु मैले यो प्रकारको जीवन जिएको थिएँ त तपाईँले सम्झिनुहोस् न, मैले तपाईँको दृष्टिकोणमा कस्तो खालको जीवन जिएको थिएँ तपाईँलाई थाहा छ त, अब के म मरिहाल्नु त, होइन? उसले भन्न सकेका छन् कि। अब तपाईँहरू हामीले हिजकियाले जस्तै हाम्रो जीवनमा यस्तो खालको समस्या आउँदै गर्दाखेरि हामी भन्न सक्छौँ होला, प्रभु मेरो पुर्खा दाउद जस्तै मैले पनि मेरो सारा हृदयले विश्वासको साथ भक्तिपूर्ण मैले जीवन जिएको छु भनेर के तपाईँहरू हामीले भन्न सक्छौँ होला? मैले हिजो पनि यो प्रकाश मार्दै गर्दा यो कुराहरू तपाईँहरूलाई भनेको थिएँ। अनि उसले के गरेका छन् त, उसले परमेश्वरको नजरमा राम्रो काम गरेको कारणले गर्दाखेरि उसले भन्न सकेका छन् कि मैले यो प्रकारको जीवन जिएको थिएँ, अनि तपाईँले सम्झना गर्नुहोस् न प्रभु। अब तपाईँहरू हामीले राम्रो प्रकारको जीवन जिएका छौँ भने हामीले अरू मानिसहरूलाई पनि भन्न सक्छौँ कि मैले राम्रो प्रकारको जीवन जिएको छु। अनि त्यो कुरा चाहिँ मानिसहरूले देखिरहेका हुन्छन्। अनि यहाँ हिजकियाले पनि के गरे भन्दाखेरि चाहिँ उसले परमेश्वरलाई त्यसरी प्रार्थना गरेको कुराहरू हामी यहाँ पाउँछौँ। आजको विषय भनेको मैले यो वचन सर र मैले तपाईँहरूलाई पढेर सुनाएको मात्रै, यो मेरो वचनको शीर्षक होइन आज। तर वचनको शीर्षक के छ? हामी विश्वासीहरूले के को लागि प्रार्थना गर्ने? प्रार्थना त धेरै छ, हामी अहिले यहाँ धेरै प्रार्थना गऱ्यौँ, विभिन्न विषयमा प्रार्थना गऱ्यौँ, होइन? प्रार्थनाको विषय नै टुङ्गिँदैन, एउटा सक्यो अर्को आइहाल्छ, अर्को सक्यो अर्को आइहाल्छ, होइन? तर विशेष गरी के को लागि तपाईँहरू हामीले प्रार्थना गर्ने, अनि यो प्रार्थना चाहिँ कहिलेबाट सुरु भयो, कहाँबाट सुरु भयो, यो कुराबाट म तपाईँहरूलाई आजको वचनमा प्रवेश गराउन चाहन्छु। जब तपाईँहरू हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने चाहिँ उत्पत्ति 4 अध्यायको 26 पदमा लेखिएको छ है, सेतको पनि एकजना छोरा भयो र उनको नाउँ एनोस राखियो। त्यस समयदेखि मानिसहरूले परमप्रभुको नाउँको पुकार गर्न सुरु गरे भनेको परमेश्वरलाई प्रार्थना गर्न सुरु गरेको कुराहरू चाहिँ हामीले उत्पत्ति 4 अध्यायको 26 पददेखि हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ के भएको छ, सेतको एउटा छोरा जन्मिसके पछाडि चाहिँ मानिसहरूले उसको नामहरू राखेका छन्। अनि त्यो समयदेखि चाहिँ परमेश्वरलाई के गरे भन्दाखेरि चाहिँ प्रार्थना गर्न थाले। पुकार्नु भनेको प्रार्थना गर्नु हो, होइन? मानिसहरूले के गर्न थाले त, परमेश्वरको नाउँको पुकारा गर्न थाले, परमेश्वरलाई प्रार्थना गर्न थाले। यो कुराहरू चाहिँ हामी बाइबलमा पाउन सक्छौँ। अनि बाइबलले तपाईँहरू हामीलाई भन्छ है, जे कुरा गर्नुभन्दा अगाडि पनि तपाईँहरू हामीले हाम्रो जीवनमा पहिलो प्राथमिकता चाहिँ के कुराको लागि प्रार्थना गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी विश्वासी भएको कारणले गर्दा हामी विश्वासीहरूले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकता दैनिक जीवनमा खोज्न सकौँ भनेर तपाईँ हामी पर्सनल जीवनमा हामीले प्रार्थना गर्नुपर्छ। त्यो आफ्नो लागि गर्नुपर्छ। तपाईँ हामीले प्रत्येक व्यक्तिले चाहिँ प्रभु तपाईँको वचनमा लेखिएको छ मत्ती 6:33 पदमा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर भनेर त्यहाँ लेखिएको छ। अनि त्यो कुरा चाहिँ मैले अर्कोको लागि खोजिदिएर हुँदैन, तपाईँले मेरो लागि खोजिदिएर हुँदैन, आफूले आफ्नो लागि खोज्नुपर्छ। उदाहरणको लागि मलाई भोक लागिरहेको छ भने, मैले यहाँ भोक लागिरहेको छ भने मेरो श्रीमतीले घरमा मजाले पेटभरि मासु भात खानुभयो भने म अघाउँछु त? अघाउँदिनँ। मैले मेरो लागि के गर्नुपर्छ? म आफै खानुपर्छ। परमेश्वरको राज्य र धार्मिकता पनि मैले मेरो लागि खोज्नुपर्छ। परमेश्वरसँग पर्सनल सम्बन्ध राख्नको लागि मैले परमेश्वरको उपस्थितिमा गएर दैनिक जीवनमा के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। उहाँको राज्य र धार्मिकतालाई मैले दैनिक जीवनमा खोज्नुपर्छ। यो चाहिँ हामी प्रत्येक व्यक्तिले दैनिक जीवनमा गर्ने कुराहरू हो। अनि बाइबलले त्यही कुरा भन्छ, तपाईँ र हामी विश्वासी भएको कारणले गर्दा हामीले हाम्रो जीवनबाट पहिले चाहिँ उहाँको राज्य र धार्मिकतालाई खोज्नुपर्छ। अब उहाँको राज्य र धार्मिकतालाई कसरी खोज्ने त? कतिलाई प्रश्न हुनसक्छ है। जब तपाईँ हामी बिहानै ओछ्यानबाट थपक्क आँखा खोलिने बित्तिकै प्रभु तपाईँलाई धन्यवाद, त्यहीँबाट सुरु हुन्छ उहाँको राज्य र धार्मिकता खोज्नको लागि, होइन? कतिजनाले बिहानको प्रार्थनामा आउनुहुन्छ, 7 बजीको प्रार्थनामा, होइन? अनि त्यहाँबाट प्रार्थना गर्नुहुन्छ। अनि अहिले धेरै माध्यमहरू छ। अनि प्रभुको वचनहरूलाई तपाईँले पढ्न थाल्नुहुन्छ, प्रभुको उपस्थितिमा जानुहुन्छ। त्यो चाहिँ उहाँको राज्य र उहाँको धार्मिकतालाई खोजेको हो प्रिय हो। अनि तपाईँ र हामीले चाहिँ हाम्रो दैनिक जीवनमा यसरी प्रार्थना गर्नुपर्ने रहेछ, प्रभु मेरो जीवनमा चाहिँ तपाईँलाई सबैभन्दा पहिले तपाईँको राज्य र धार्मिकतालाई मैले दैनिक जीवनमा खोज्न सकौँ भनेर तपाईँले हामीले घोडामा गएर प्रभुसँग प्रार्थना गर्नुपर्ने रहेछ। अनि हामी विश्वासीले चाहिँ संसार, अहिले यो संसार कस्तो छ भन्दाखेरि चाहिँ पापमय संसार भएको कारणले गर्दा छिन छिनमा ठाउँ ठाउँमा हामी परीक्षामा पर्न सक्छौँ। शैतानले हामीलाई हरेक ठाउँमा लडाउन सक्छ, गिराउन सक्छ। अनि तपाईँहरू हामीले यसरी प्रार्थना गर्नु पर्यो, प्रभु मलाई परीक्षामा पर्नबाट तपाईँले जोगाइदिनुहोस् है। किन? वचनमा हामी पाउन सक्छौँ मत्ती 26:41 पदमा जब यीशु ख्रीष्टले गेत्सेमनीको बगैँचामा गएर प्रार्थना गरेर आउँदै गर्दा चेलाहरू निदाइरहेको भेटाउनुहुन्छ, होइन? तीनचोटिसम्म प्रार्थना गरेर आउँदै गर्दा निदाइरहेको भेटाउनुहुन्छ। अनि उहाँले भन्नुभएको थियो चेलाहरूलाई, तिमीहरू एक घन्टा पनि मसँग जागा रहन सकेनौ भनेर भन्दै गर्दाखेरि अनि परमेश्वर येशू ख्रीष्टलाई थाहा थियो मानिसको जीवन कस्तो हुन्छ भनेर है। उनीहरू धेरै सेवकाई गरेको कारणले गर्दा गलिरहेको अवस्थामा अनि त्यहाँनिर परमेश्वर येशू ख्रीष्टले के भन्नुभयो भने मानिसको जीवनलाई उहाँले हेरेर निहालेर के भन्नुभयो भन्दाखेरि चाहिँ, होइन, तिमीहरू चाहिँ के गर्नुपर्छ, एक घन्टा पनि जागा बस्न सकेनौ, जागा रह, प्रार्थना गर, होइन, परीक्षामा नपर्नको लागि के गर त, प्रार्थना गर भनेर येशू ख्रीष्टले भन्नुभयो। अनि तपाईँहरू हामीलाई परीक्षामा पार्नको लागि चाहिँ अहिले संसारमा धेरै माध्यमहरू, धेरै कुराहरू छ। त्यसको लागि तपाईँहरू हामीले प्रार्थना गरेनौँ भने तपाईँहरू हामी छिन छिनमा परीक्षामा पर्न सक्छौँ। अनि त्यो परीक्षामा नपर्नको लागि चाहिँ तपाईँहरू हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्ने रहेछ। तपाईँहरू हामीले त्यसरी प्रार्थना गर्दैछौँ या छैनौँ, हामी आफैले आफैलाई जाँच्नुपर्छ। यदि छैन भने हामी मात्रै नभएर हाम्रो नानीहरूको लागि, मण्डली परिवारको लागि तपाईँहरू हामीले प्रार्थना गरिदिनुपर्छ। प्रभु म मात्रै परीक्षामा नपर्ने होइन, तर मेरो नानीहरू पनि, मेरो मण्डली परिवारहरू कोही पनि प्रभुको दासदासीहरू परीक्षामा नपर्नु भएको होस्, शैतानले परीक्षामा नफसाएको होस् भनेर चाहिँ तपाईँहरू हामीले के गर्नु पर्यो, प्रार्थना गरिदिनु पर्यो। त्यो तपाईँहरू हाम्रो दायित्व र हामीलाई दिएको जिम्मेवारी हो। तपाईँहरू हामी विश्वासी भएको कारणले गर्दा कतिचोटि चाहिँ हामी आफ्नो लागि मात्रै गरिरहेको हुन्छौँ, मलाई मात्रै, मेरो परिवारलाई मात्रै, मेरो आफन्तलाई मात्रै, सबै मलाई, मेरो मेरो भन्ने कुरा मात्रै भइरहेको हुन्छ। तर तपाईँहरू हामी एउटा प्रभुको छोराछोरी भइसके पछाडि प्रभुको वचनले के कुरा हामीलाई सिकाउनुहुन्छ भन्दाखेरि तिमीहरू आफूले मात्रै खाएर हुँदैन, अर्कालाई पनि खानुपर्छ। तिमीहरू आफूले मात्रै लगाएर हुँदैन, अर्काले पनि लगाउनुपर्छ। त्यो शिक्षा येशू ख्रीष्टले हामीलाई दिनुभएको कारणले गर्दा हामीले हाम्रो परिवारको लागि त गर्छौँ, आफ्नो लागि प्रार्थना गर्छौँ, तर त्यति मात्र होइन, हामीले हाम्रो आफन्त, साथीभाइ, मण्डली, देश विदेश सबैलाई के गर्नुपर्छ, तपाईँहरू हामीले प्रार्थना गरिदिनु पर्ने रहेछ। जो जति अहिले हामीले गरेको प्रार्थनाले गर्दा कतिजना बाँचिरहेका छन् प्रिय हो, त्यो हाम्रो आँखाले देखेको छैन होला, तर संसारभरि प्रभुले काम गरिरहनु भएको छ। अहिले यहाँ प्रार्थना गर्दै गर्दा जुन चाइनाको नामहरू आयो नि, होइन, त्यसको लागि हामीले प्रार्थना गऱ्यौँ। अब हाम्रो आँखाले सायद त्यो ठाउँमा के भइरहेको छ हामीले देख्दैन होला, तर प्रभुले काम गर्नुहुन्छ अवश्य नै।
हालेलुया। त्यो भएको कारणले गर्दा तपाईँ र हामी विश्वासी भएको कारणले गर्दा हामीले हाम्रो लागि मात्रै नभएर अरूको लागि पनि भलाइ चिताउनु पर्ने रहेछ, अरूको लागि पनि हामीले प्रार्थना गरिदिनु पर्ने रहेछ। त्यो कुरा चाहिँ जब हामीले गर्छौँ परमेश्वरले काम गरेरै छाड्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँ र हामी विश्वासी उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा बनिएको सृष्टि भएको कारणले गर्दा तपाईँ र हामीलाई परमेश्वरले के चाहनुहुन्छ त भन्दाखेरि चाहिँ, हामीले कसरी प्रार्थना गरेको उहाँ चाहनुहुन्छ भन्दाखेरि चाहिँ है, हामी विश्वासीले चाहिँ उहाँको महिमाको सुसमाचार अझै पनि कतिवटा ठाउँमा सुनेका छैनन् मानिसहरूले। यीशु को हो भनेर चिनेका छैनन्, यीशु मुक्तिदाता हुनुहुन्छ भनेर जानेका छैनन्। त्यो महिमाको सुसमाचार पुर्याउनको लागि चाहिँ प्रभुको दास दासीहरूलाई तपाईँले खटाइदिनुहोस्, सुसमाचार प्रचार गर्ने व्यक्तिहरूलाई तपाईँले संसारको कुना कुनामा पुर्याइदिनुहोस् प्रभु भनेर तपाईँ र हामीले घोडामा गएर प्रभुसँग प्रार्थना गर्नुपर्ने रहेछ। तपाईँ र हामी जान नसके तापनि जो व्यक्ति जानुहुन्छ त्यो व्यक्तिको लागि तपाईँ र हामीले घोडामा गएर प्रार्थना गर्नुपर्ने रहेछ। जब हामीले प्रार्थना गर्छौँ परमेश्वरले के गर्नुहुन्छ, हामीले गरेको प्रार्थना सुन्नुहुन्छ अनि संसारको कुना कुनामा गएर उहाँको वचनलाई प्रभुको दास दासीले के गर्नुहुन्छ, सुनाउनुहुन्छ। यहाँनिर त्यो महिमाको सुसमाचार सुन्नको लागि चाहिँ नदिनको लागि यो संसारमा एउटा अन्धकारको शक्ति छ, जुन शक्तिले चाहिँ सत्य कुरालाई बुझ्नको लागि नदिरहेको अवस्थाहरू छ। यहाँनिर दोस्रो कोरिन्थी 4:4 पदमा यसरी लेखिएको छ, तिमीहरूको विषयमा भनौँ भने क्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले, यो संसारको देवले के गरेछ अरे, अविश्वासीहरूको समाजलाई अन्धो तुल्याएको छ भनेको छ। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छैन उनीहरूलाई चाहिँ अन्धो तुल्याएको छ अरे। उदाहरणको लागि आँखा त छ, यो फिजिकल आँखाले देख्छ, तर सत्य कुरा के हो भनेर चाहिँ उनीहरूलाई त्यो कुरामा जान्नको लागि दिएको छैन। उनीहरूको समाजलाई अन्धो तुल्याइदिएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले सृष्टि गरेको घामलाई पनि ईश्वर भनेर पुजेकै छन्, ढुङ्गालाई पनि ईश्वर भनेर पुजेकै छन्, बरपिपललाई पनि ईश्वर भनेर पुजेकै छन्, खोला नालालाई पनि ईश्वर भनेर पुजेकै छन्, गणेश भनेर हात्तीलाई पनि होइन, जनावरलाई पनि ईश्वर भनेर पुजेकै छन्। त्यो चाहिँ के बनाइदिएको भन्दा अन्धकारको शक्तिले अन्धो समाज बनाइदिएको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ उद्धार मुक्ति शान्ति छ भनेर चाहिँ तिनीहरूलाई एउटा ईश्वर बनाएर पुज्न लगाइरहेको छ। तर प्रभुलाई धन्यवाद, हामीले त्यो अन्धकारबाट के गर्नुभयो त, हामीलाई परमेश्वरले छुटकारा दिनुभएको छ। अनि तपाईँ र हामीलाई दायित्व र जिम्मेवारी के छ भन्दाखेरि चाहिँ जसले त्यो सत्य कुरालाई जान्न सकेका छैनन्, त्यो अन्धकारको शक्तिले लगाएको पट्टी हट्न सकेको छैन, तपाईँ र हामी जो पट्टी हटेको व्यक्तिले के गर्नु पर्यो त, उनीहरूलाई गएर सत्य कुराहरू बताइदिनु पर्यो। यूहन्ना 8:32 पदमा यीशुले त्यही कुरा भन्नुभयो, जब तिमीहरूले सत्यलाई थाहा पाउँछौ सत्यले तिमीहरूलाई स्वतन्त्र पार्छ भन्नुभयो। अनि त्यो सत्य जानेको तपाईँ र हामी, त्यो सत्य परमेश्वरको बारेमा बुझेको तपाईँ र हामीले के गर्नु पर्यो त, असत्य परमेश्वरलाई मानिसहरूले पुजिरहेका छन् एउटा ईश्वर बनाएर। मैले अहिले उदाहरण दिएँ, ती व्यक्तिलाई गएर यीशु चाहिँ साँचो परमेश्वर हुनुहुन्छ है भनेर तपाईँ र हामीले भनिदिनु पर्यो। अनि त्यसको लागि तपाईँ र हामीले के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभु तपाईँ साँचो परमेश्वरलाई चिन्नको लागि मानिसहरूको अन्धो समाचारलाई तपाईँले खोलिदिनु भएको होस् भनेर हामीले प्रार्थना गर्नु पर्यो। जब त्यो अन्धो समाज खोलिन्छ अनि सत्य कुरालाई मान्छेले के गर्छन् त, देख्न सक्छन्, अनि उनीहरूमा भएको त्यो बन्धनबाट उनीहरू स्वतन्त्र हुन सक्छन्। तपाईँ र हामीले प्रार्थना गर्दै गर्दा परमेश्वरलाई भन्नु पर्यो, प्रभु सत्य परमेश्वरलाई चिन्नको लागि ती मानिसहरूको आँखाहरू खोलिन सकेको होस् भनेर। तपाईँ र हामीले त्यसरी प्रार्थना गरेको एकदमै राम्रो हुने रहेछ। अर्को कुरो चाहिँ तपाईँ र हामीलाई वचनले भन्छ है, तपाईँ र अहिले हामी एक ठाउँमा जन्म्यौँ, एक ठाउँमा हुर्क्यौँ, तर अहिले आएर हामी एक ठाउँमा बसेका छौँ होइन। अब हामीलाई वचनले के भन्छ, यर्मिया 29:7 पदमा लेखिएको छ, तिमीहरू आफू बसेको देशको निम्ति प्रार्थना गर, देशको निम्ति तिमीहरूले उन्नति र प्रगतिको लागि सोच, भलाइको कुरालाई सोच। अनि तिमीहरूले त्यो सोच्दै गर्दा चाहिँ के हुन्छ त, देशको पनि उन्नति हुनेछ र तिमीहरूको पनि उन्नति हुनेछ भनेर वचनमा लेखिएको छ। त्यो भएको कारणले गर्दा तपाईँहरू हामीले के गर्नु पर्यो त, अहिले हामी यो अमेरिकामा बसेको कारणले गर्दा हाम्रो फर्स्ट प्रायोरिटी भनेको, पहिलो प्राथमिकता भनेको हामी बसेको देशको लागि हामीले प्रभुसँग घोडामा गएर प्रार्थना गर्नु पर्यो। यदि देशको शासक चाहिँ नराम्रो भयो भने प्रजाले के पाउँछ, दुःख पाउँछ, कष्ट पाउँछ। अनि हामीले देशको शासकको लागि, डोनाल्ड ट्रम्पको लागि हामीले प्रार्थना गर्नु पर्यो, उहाँको सम्पूर्ण सहकर्मीहरूको लागि प्रार्थना गर्नु पर्यो। तपाईँहरू हामी बस्दै गरेको सिटी भयो, स्टेट भयो, आफू बस्दै गरेको सानो सानो हाम्रो स्टेटहरूको नामहरू छ, त्यसको लागि तपाईँहरू हामीले के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। त्यहाँ भएको सबै अन्धकारको शक्तिहरूलाई यीशुको नाममा हामीले बाँध्नु पर्यो। त्यो जिम्मेवार चाहिँ परमेश्वरले तपाईँहरू हामीलाई दिनुभएको छ। यहाँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ भनेको छ।
हामी जुन सहरमा बसेको छौँ, जुन देशमा बसेको छौँ, तपाईँहरू हामीले भलो चिताउनु पर्ने रहेछ। यदि हामीले कुभलो चितायो भने हाम्रो जीवन पनि त्यस्तै भएर आउँछ। अनि भलो चिताऊ भनेर भनेको छ र त्यसको निम्ति के गर त? परमप्रभुसित प्रार्थना गर भनेर वचनमै लेखिएको छ। किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। तपाईँहरू हामीलाई एउटा आज्ञासहित जिम्मेवारी दिनुभएको छ। हामी जुन ठाउँमा बसेको छौँ त्यो ठाउँको लागि तपाईँहरू हामीले घोडामा गएर प्रार्थना गर्नुपर्ने परमेश्वरलाई। अब तपाईँहरू हामीले यो अमेरिका देशको लागि प्रार्थना गर्दैछौँ या छैनौँ, आफैले आफैलाई जाँच्नुपर्छ। 50वटा स्टेटको लागि, यहाँ भएको सम्पूर्ण अग्रसर व्यक्तिहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामी बसेको एरियाको लागि, छरछिमेकीको लागि, सबैको लागि तपाईँहरू हामीले प्रार्थना गर्नुपर्छ। जब प्रार्थना गर्छौँ परमेश्वरले के गर्नुहुन्छ? हामीलाई पनि आशिष दिनुहुने रहेछ। देशलाई त आशिष दिनुहुन्छ, अनि देशमा हामी बसेको कारणले गर्दा परमेश्वरले तपाईँहरू हामीलाई पनि आशिष दिनुहुने रहेछ। अब तपाईँहरू हामीलाई परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो संसारमा विभिन्न जात जाति धर्म संस्कृति मान्ने, आफ्नो आफ्नो आस्था भरोसा मान्ने व्यक्तिहरू हुनुहुन्छ, होइन? विभिन्न भूगोलबाट आएका व्यक्तिहरू हुनुहुन्छ। अब हामीले प्रभुलाई विश्वास गरेर हामी बाँच्यौँ। अब हामी मात्रै बाँचेर काफी छैन। अहिले संसारमा धेरै जात जातिका मानिसहरू छन् जसले चाहिँ यीशु प्रभु को भनेर चिनेका छैनन्। अब ती जातिहरूलाई पनि हामीले माग्नु पर्यो यीशुको नाउँमा। भजनसङ्ग्रह 2:8 पदमा लेखिएको छ। आज के भन्नुभयो भन्दाखेरि चाहिँ मसँग माग, म तिमीहरूलाई के गर्नेछु त? जाति जाति उत्तराधिकारीको रूपमा, सम्पत्तिको रूपमा तिमीहरूलाई म दिनेछु भनेर चाहिँ परमेश्वरको वचनमा लेखिएको छ। मसँग माग र म जातिहरूलाई तिम्रो उत्तराधिकारी तुल्याइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुल्याइदिनेछु भनेर वचनमा लेखिएको छ। तपाईँहरू हामीले माग्नुपर्ने, जो जो परिवारहरू आफ्नो परिवारहरू यीशुमा बाँचेका छैनन् त्यो परिवारलाई तपाईँहरू हामीले माग्नुपर्ने, प्रभु म बाँचेर मात्रै हुँदैन, मेरो परिवारहरू दिनदिनै नरकतिर गइरहेका छन्, उनीहरू पनि बाँच्नुपर्छ प्रभु भनेर तपाईँहरू हामीले ती जातिहरूको लागि, आफन्त इष्टमित्रहरूको लागि हामीले के गर्नु पर्यो? माग्नु पर्यो। अनि जब हामी माग्छौँ भने चाहिँ परमेश्वरलाई दिन कर लाग्छ प्रिय। तर माग्दै गर्दा हामीले स्वार्थ राखेर माग्नु हुँदैन, अर्कालाई देखाउनका लागि माग्नु हुँदैन। साँचो हिसाबले शुद्ध हृदयले जब हामी माग्छौँ परमेश्वरले हामीलाई के गर्नुहुन्छ? त्यो कुरा हामीलाई अवश्य नै धेरै छाड्नुहुन्छ, धेरै छाड्नुहुन्छ। अनि बाइबलमा हामीले धेरै हेऱ्यौँ भने होइन, प्रभुको दासहरूले परमेश्वरसँग प्रार्थना गरेका छन्, होइन? परमेश्वरसँग प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। अनि प्रार्थना गर्दै गर्दाखेरि के भएको छ भन्दाखेरि परमेश्वरले उनीहरूको प्रार्थनालाई सुनेर उत्तर दिएको कुराहरू हामी यहाँ पाउँछौँ। एलिया भन्ने प्रभुको दास अगमवक्तालाई हामीलाई थाहा छ, होइन? प्रेरित अगमवक्तालाई हामीलाई थाहा छ। उहाँले एलियाले तपाईँलाई यहाँको 5:17 पदमा होला त्यहाँ लेखिएको छ, उहाँले प्रार्थना गर्दै गर्दा 3.5 वर्षसम्म चाहिँ पानी रोकेको कुराहरू हामी पाउँछौँ। उसले भक्ति साथ प्रार्थना गरेको कारणले गर्दा। आज तपाईँ र हामी पनि एलिया जस्तै मानिसहरू हौँ, होइन? अनि हामीले गरेको प्रार्थना पनि परमेश्वरले सुन्नुहुन्छ। तर माग्दै गर्दा तपाईँ हामीले कसरी माग्दैछौँ, के कुरा माग्दैछौँ, कसलाई देखाउनका लागि माग्दैछौँ कि हाम्रो जीवनमा आवश्यक भएको कुरा माग्दैछौँ, त्यो कुरामा फरक पर्छ। हामीले अरूलाई देखाउनका लागि होइन, अरूबाट स्याबासी पाउनको लागि होइन, नाम चलेर फेमस हुनको लागि होइन, तर जे कुरा आवश्यक छ त्यो कुरा तपाईँहरू हामीले माग्यो भने चाहिँ परमेश्वरले के गर्नुहुन्छ? त्यो कुरा हामीलाई दिनै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू हामीले कहिलेकाहीँ चाहिँ अहिले हामी विश्वासी भएको कति धेरै वर्ष भयो, यो भन्दै गर्दा कतिलाई नरमाइलो लाग्न सक्छ, तर नरमाइलो नमान्नु होला। तपाईँहरू हामीले उद्धार मुक्ति पाएको व्यक्ति भएको कारणले गर्दा हामीले कतिचोटि हाम्रो साथीभाइलाई, हाम्रो आफन्त इष्टमित्रलाई पनि सुसमाचार सुनाउन शर्माइरहेको छौँ। हामी सुसमाचार सुनाउन शर्माइरहेको छौँ। कारण किन? अब मसँग राम्रो मिल्ने साथी छ, मेरो घरमा आइरहन्छ, हाम्रो सम्बन्ध राम्रो छ, भए मैले यीशुको बारेमा भन्यो भने त रिसाउने हो कि, मसँग बोल्न छोड्ने हो कि, मेरो सम्बन्धमा अलिकति होइन ग्याप हुने हो कि भनेर चाहिँ हामीले सुसमाचार सुनाउन शर्माइरहेको अवस्थाहरू छ। अब यसको लागि पनि तपाईँहरू हामीले प्रार्थना गर्नु पर्यो, प्रभु मैले जसलाई भेट्छु मलाई शरम नलागोस्, यीशुको बारेमा भनेर छाड्छै छाड्छु छाड्छै छाड्छु भनेर चाहिँ त्यो निर्णय तपाईँहरू हामीले लिनुपर्ने रहेछ। जब म कलेजमा पढ्दै गर्दाखेरि प्लस टूमा 11 र 12मा पढ्दै गर्दाखेरि मोडल क्याम्पसमा नेपालमा मसँग एकजना क्रिस्चियन साथी हुनुहुन्थ्यो। अनि उहाँले हामी सँगै पढ्थ्यौँ, सँगै जान्थ्यौँ, उसको घरमा जाने आउने, मेरो घरमा पनि आउने खाने, तर उसले मलाई कहिले पनि यीशुको बारेमा सुनाएनन्। म छक्कै परेँ कि सँगै खाने, सँगै जाने, स्कुल पनि सँगै जाने, सँगै बस्ने, तर ऊ इसाई भएको कारणले गर्दाखेरि मलाई होइन, लक्ष्मण यीशुमा उद्धार मुक्ति छ है, तिमीले यीशुलाई विश्वास गर्यो भने तिम्रो आत्मा बाँच्छ, यीशु चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ भनेर मलाई कहिले त्यो साथीले भनेन कि म छक्कै परेँ। अनि मलाई प्रश्न भयो किन उहाँले त्यसो भन्नु भएन, बा उहाँले हाम्रो यति राम्रो घनिष्ठ मित्रतामा फार आउँछ कि भनेर होइन, बा मित्रतामा अलिकति सम्बन्ध हाम्रो अलिक बिग्रेर जान्छ कि भनेर हो, त्यो मलाई थाहा भएन। तर उहाँले मलाई यीशुको बारेमा प्रचार गर्नु भएन। मलाई थाहा थियो उहाँ क्रिस्चियन हो भन्ने कुरा। मैले यो किन भन्दैछु भन्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो जीवनमा यस्तै भइरहेको हुनसक्छ। तपाईँ र हामीले उद्धार पाएको व्यक्तिले चाहिँ अरू मान्छेलाई भन्नको लागि हामी शर्माइरहेको होइन हुनसक्छ। हामीले त्यसो गर्नु भएन। अनि हामीले प्रार्थना गर्नु पर्यो, प्रभु चाहे जोसुकै होस्, चाहे रिसा होस्, चाहे खोसा होस्, चाहे हाम्रो सम्बन्धमा जस्तोसुकै बाधा अवरोध आए तापनि तपाईँ यीशुको बारेमा तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भनेर चाहिँ म भन्नेछु भनेर तपाईँ हामीले परमेश्वरलाई प्रार्थना गर्नुपर्ने रहेछ। अब आजदेखि त्यो कुराहरू तपाईँ हामीले शुद्ध सुरु गर्नुपर्छ यदि गरेको छैन भने। आजसम्म हामी शर्माएर बसिरहेको छौँ, हाम्रो सम्बन्धमा नराम्रो होला कि भनेर हामी अड्केर बसिरहेको छौँ भने आजदेखि हामीले सुरु गर्नुपर्ने रहेछ। अर्को कुरा चाहिँ जबसम्म तपाईँ र हाम्रो आत्मिक आँखा खोल्दैन नि तबसम्म तपाईँ र हामीले सत्य कुरा के हो भनेर बुझ्न एकदमै गाह्रो परिरहेको हुन्छ। जति पढे पनि कहिलेकाहीँ बाइबल पढ्दै गर्दा कति कुराहरू हामीले सरेर पढ्छौँ, यसको प्रकाश के हो, यसले भन्न खोजेको कुरा के हो, हामीलाई नबुझिरहेको अवस्थाहरू छ। पढ्न त हामी सबैजना पढ्छौँ। अब हामीले यसरी प्रार्थना गर्नु पर्यो, प्रभु जब मैले यो वचनलाई पढ्दै गर्दाखेरि यो वचनको प्रकाश, यसले भन्न खोजेको कुरा के हो त, पवित्र आत्मा तपाईँले मलाई बुझाउनुहोस् भनेर तपाईँहरू हामीले प्रार्थना गर्नु पर्यो। जो जसले पढ्न सक्नुहुन्न, जो जसले सुन्नुहुन्छ, प्रभु तपाईँको दास दासीले वचन भन्दै गर्दाखेरि त्यो वचनले भन्न खोजेको कुरा के हो मैले बुझ्न सकौँ पवित्र आत्मा भनेर तपाईँहरू हामीले प्रभुसँग प्रार्थना गर्नु पर्यो होइन। यहाँनिर एफिसी 1:18 पदमा हामी सबैलाई थाहा छ है, त्यहाँनिर यसरी लेखिएको छ पावलले होइन, म यो पनि प्रार्थना गर्छु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् भनेको छ। जब हृदयको आँखा उज्यालो हुन्छ नि, अनि आँखा उज्यालो भइसकेपछि छर्लङ्ग हामी देख्न सक्छौँ। धमिलो भयो भने हामी क्लियर देख्न सक्दैनौँ। र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारीको सम्पत्ति के हो सो तिमीहरू जाँच्न सक भनेर वचनमा लेखिएको छ। तपाईँहरू हाम्रो जब हृदयको आँखा खोल्छ नि, अनि हामी के गर्छौँ त, छर्लङ्गै देख्न सक्छौँ। जबसम्म खोल्दैन हामीले छर्लङ्ग देख्न सक्दैनौँ। त्यही कारणले गर्दा तपाईँहरू हामीले प्रार्थना गर्नु पर्यो दैनिकी जीवनमा, प्रभु मेरो आँखा खोल्न सकोस्, मेरो हृदयको आँखा खोल्न सकोस्, मेरो हृदयको कानहरू खोल्न सकोस्, ताकि तपाईँको आवाजलाई म स्पष्टसँगले सुन्न सकौँ, तपाईँलाई मैले स्पष्टसँगले देख्न सकौँ प्रभु भनेर तपाईँहरू हामीले के गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। अनि परमेश्वरले के गर्नुहुन्छ, जब त्यसरी तपाईँहरू हामीले प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई त्यो कुरा गरिदिन उहाँलाई करै लाग्छ। किन? हामीलाई थाहा छ प्रेरित 12:5 पदमा जब पत्रुसलाई जेलखानामा राखिएको बेलामा चाहिँ मण्डलीले बडो जोडसँगले के गरे त, प्रार्थना गरे। अनि प्रार्थना गर्दै गर्दा परमेश्वरलाई कर लागेको स्वर्गदूत पठाउनको लागि जेलखानामै गएर साङ्लाले बाँधिरहेको अवस्थामा स्वर्गदूत आएर के गर्नुभयो त, त्यो बन्धनबाट उहाँलाई फुकालेर निकालेर लान कर लाग्यो। तर त्यो त्यति सजिलो छैन प्रिय। त्यो हुनको लागि मैले अघि हिजकियाको पुस्तक होइन, हिजकियाको कुरालाई किन ल्याएँ त सुरुमै भन्दाखेरि दोस्रो राजा 20 अध्यायमा उहाँले परमेश्वरको नजरमा विश्वास र भक्ति साथ आफ्नो जीवन जिएको कारणले गर्दा, अनि त्यति मात्रै नभएर परमेश्वरको दृष्टिकोणमा परमेश्वरले हेर्दै गर्दा हिजकियाले चाहिँ उहाँको नजरमा सबै कुरा राम्रो गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरलाई पनि कर लाग्यो। त मर्सेस भनेर खबर पठाउनु भएको थियो यशायाह अगमवक्तालाई, तर उसले परमेश्वरलाई भित्रतिर धुरु धुरु फर्केर रोएको कारणले गर्दा परमेश्वरलाई कर लाग्यो कि 15 वर्षको आयु थपिदिनको लागि। हालेलुया। आज जब तपाईँ हामी पनि परमेश्वरको दृष्टिकोणमा विश्वास र भक्तिको साथ उहाँको नजरमा आदरणीय जीवन, परमेश्वरले चाहेअनुसारको जीवन हामीले जियौँ भने र हामीले प्रार्थना गऱ्यौँ भने परमेश्वरले हामीले गरेको प्रार्थनाको उत्तर दिन कर लागेरै छाड्दो रहेछ प्रिय हो। उदाहरणको लागि हामी हिजकियाको जीवनमा हामी देख्न सक्छौँ। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ हामीले गरेको प्रार्थनाहरू होइन तुरुन्तको तुरुन्तै उत्तर पाइँदो रहेछ। हिजकियाको जीवनमा हामीले हेऱ्यौँ नि है, यहाँनिर दोस्रो राजा 20 अध्यायको तपाईँले यहाँनिर 6 पदमा हेर्नुभयो भने तुरुन्तै अगाडि आएर एकदेखि 5 पदसम्ममा होइन मर्सेस भन्ने कुराहरू गर्दै गर्दा उसले प्रार्थना गर्नुभयो, तुरुन्तै परमेश्वरले उत्तर दिइहाल्नुभयो, त अब 15 वर्ष तेरो आयु थपिदिएको छु भनेर। कहिलेकाहीँ तपाईँहरू हाम्रो जीवनमा प्रार्थना गरेको तुरुन्तको तुरुन्तै उत्तर हामी पाउन सक्छौँ, कहिलेकाहीँ समय लाग्न सक्छ।
त्यसमा हामी के गर्नु हुँदैन? निराशा हुनु हुँदैन। त्यही कारणले गर्दा तपाईँहरू हामीले धेरै विषयहरू छ, कसरी प्रार्थना गर्ने होइन, कसरी परमेश्वरको उपस्थितिमा जाने। अनि तपाईँहरू हामीले जेलखानामा परेको व्यक्तिहरूको लागि प्रार्थना गरिदिनु पर्यो। मैले अहिले भर्खरै भने, अहिले संसारमा धेरै प्रभुको दास दासीहरूलाई सुसमाचार प्रचार गर्यो है, आज परमेश्वरको राज्यको बारेमा भन्यो भनेर आरोप लगाएर पक्रेर जेलमा लगेको कुराहरू छ। अन्य अत्याचारमा परेको प्रभुको दास दासीहरू हुनुहुन्छ, मोसो लगाएर होइन गाउँबाट निकालेको, समाजबाट बहिष्कार गरेको, यस्तो कुराहरू संसारैभरि छ प्रिय हो। तपाईँहरू हामीले के गर्नु पर्यो त? घोडामा गएर प्रार्थना गरिदिनु पर्यो, प्रभु ती प्रभुको दास दासीहरूले छुटकारा पाउन सकुन्। उहाँहरू सेवाकाई गर्ने व्यक्ति चाहिँ आज बन्धनमा पुग्नुभयो भने कसरी बाहिर गएर प्रचार गर्ने? ती बन्धनमा परेको प्रभुको दास दासीहरूको लागि तपाईँहरू हामीले के गर्नु पर्यो त? प्रार्थना गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँहरू हामी विश्वासी भएको कारणले गर्दाखेरि मेन कुरो तपाईँहरू हाम्रो जीवनमा अन्त्यको दिनमा अब यो वचनहरू सबै के हुन्छ त? खाली भएर जान्छ यो वचनहरू, यसमा केही पनि हुँदैन, यो खाली पुस्तक हुन्छ। अनि तपाईँहरू हामीलाई त्यतिखेर वचन चाहियो भने कहाँ राख्ने हो, कहाँ खोज्न जाने हो? वचनको अनिकालको समयहरू आउँदैछ प्रिय हो। त्यही कारणले गर्दा तपाईँहरू हामीले अहिलेदेखि नै प्रार्थना गर्नु पर्यो कि प्रभु, कलसी 3:16 पदमा लेखिएको छ, तपाईँ यीशुको वचन चाहिँ मेरो हृदयमा प्रशस्तसँगले बास गर्न सकोस् भनेर तपाईँहरू हामीले प्रार्थना गर्नु पर्यो। जति पनि हामी वचन पढ्छौँ त्यो वचनलाई हामीले हाम्रो हृदयमा सञ्चय गर्नका लागि हामीले परमेश्वरसँग प्रार्थना गर्नु पर्यो। त्यो वचन मैले बिर्सिन नसकौँ प्रभु, मलाई अझै स्टोर गरेर राख्नका लागि तपाईँले मलाई शक्ति सामर्थ्यहरू दिनुहोस् भनेर चाहिँ तपाईँहरू हामीले प्रार्थना गर्नु पर्यो। जब हामीले प्रार्थना गर्छौँ नि, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हामीले गरेको प्रार्थना उहाँले सुन्नुहुन्छ प्रिय हो, तर त्यसको उत्तर चाहिँ कहिलेकाहीँ ढिलो कहिलेकाहीँ छिटो हुनसक्छ। त्यसमा चाहिँ प्रत्येक व्यक्तिको जीवन अनुसार भर पर्छ, उसले परमेश्वरप्रति कस्तो खालको जीवन जिएको छ, परमेश्वरलाई मनपर्ने खालको कुरा उसले आफ्नो जीवनबाट गर्दैछ या छैन, परमेश्वरको दृष्टिकोणमा ऊ ग्रहणयोग्य छ या छैन, उसले परमेश्वरमा विश्वासयोग्य भएर भक्ति साथ आफ्नो जीवन परमेश्वरमा समर्पण गरेको छ या छैन, त्यो चाहिँ प्रत्येक व्यक्तिमा भर पर्छ। त्यही भएर तपाईँहरू हामीले कति गवाही पनि सुनेका छौँ होला, मैले त प्रार्थना गर्ने बित्तिकै म निको भएँ हो। कतिले चाहिँ प्रार्थना गरेको यति महिना भइसक्यो, यति वर्ष भइसक्यो, खोइ त चङ्गै छैन त। फलानालाई पनि प्रार्थना गर्न लगाएँ, ढिस्कालाई पनि प्रार्थना गर्न लगाएँ, खोइ तातो न छारो, यस्तो भनेको तपाईँहरू हामीले सुनेका छौँ होला प्रिय हो। त्यसमा चाहिँ हामी आफैले आफैलाई के गर्नुपर्छ? जाँच्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि म तपाईँहरू हामीलाई आजको वचनद्वारा यही उत्साह गर्न चाहन्छु, तपाईँहरू हामीले प्रार्थना गर्दै गर्दा कसरी गर्दैछौँ, परमेश्वरमा प्रार्थना हामीले सुनाउँदै गर्दा कस्तो प्रकारले हामीले सुनाउँदैछौँ परमेश्वरलाई। कसैलाई हामीले होइन, कसैबाट सेवासी पाउनको लागि, कसैलाई देखाउनका लागि यसले त कति मजाले प्रार्थना गर्दो रहेछ हौ, अन्य भाषाबाट प्रार्थना गर्दो रहेछ, यसले त यो पनि जान्दो रहेछ भनेर पो हामी त्यो तरिकाले मान्छेको नजरमा मात्रै सदुसी र फरिसी जस्तो ठिक्क पार्नका लागि होइन ठुलो स्वरमा हामीले गर्दैछौँ कि भित्र हृदयबाट परमेश्वरलाई पुकार्दैछौँ। त्यो हामी आफैले आफैलाई जाँच्नुपर्छ प्रिय हो। अरूलाई देखाउनको लागि, अरूबाट सेवासी पाउनको लागि, हाम्रो नामहरू फेमस हुनको लागि हामीले त्यो तरिकाले गर्दैछौँ भने चाहिँ परमेश्वरको नजरमा जिरो हो प्रिय हो। त्यही कारणले गर्दा पावलले भन्छन्, मैले जति पनि परमेश्वरको निम्ति गरेँ सबै जिरो हो मेरो लागि। तपाईँहरू हामीले भन्न सक्नुपर्छ, मैले यति घन्टा प्रार्थना गर्छु, उति घन्टा प्रार्थना गर्छु, यति घन्टा बाइबल पढ्छु भनेर हामीले घमण्ड गर्ने कारणै छैन प्रिय हो। यदि हामीले घमण्ड गर्ने नै हो भने चाहिँ यर्मिया 9:23 पदमा त्यहाँनिर लेखिएको छ, हामीले परमेश्वरलाई चिनेका छौँ, परमेश्वरलाई जानेका छौँ भनेर हामीले घमण्ड गर्दा हुन्छ। अरू केही कुरामा हामीले घमण्ड गर्नुपर्ने केही कारण छैन। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। अन्तिममा आजको यो वचनद्वारा तपाईँहरू हामीलाई म चुनौती के दिन चाहन्छु भन्दाखेरि चाहिँ, तपाईँहरू हामीले विश्वास गरेको यत्रो वर्ष भयो, आज तपाईँहरू हामीले गरेको प्रार्थना के परमेश्वरले सुन्नुभएको छ त? हामीले सोच्नु पर्यो। सुन्नुभएको छैन भने के कारणले सुन्नु भएन त? म कहाँ चुकेँ प्रभु? कतै मेरो प्रार्थना गर्ने शैली, कतै मेरो प्रार्थना गर्ने ढाँचा, कतै मैले प्रार्थना गर्ने मेरो सोच विचार कतै गलत त भएन प्रभु? कतै मैले अरूलाई देखाउनका लागि मैले त्यो तरिकाले त प्रार्थना गरेको छैन प्रभु? कतै मैले मानिसहरूबाट सेवासी पाउनका लागि पो प्रार्थना गरिरहेको छैन प्रभु? हामी आफैले आफूलाई सोच्नुपर्ने रहेछ। यदि त्यो तरिकाले हामीले गर्दैछौँ भने चाहिँ Lord I am sorry, please forgive me भन्नु पर्यो। प्रभु मलाई क्षमा गर्नुहोस्, मैले मानिसबाट यस्तो तरिकाले चाहिँ मैले सेवासी पाउनको लागि, नाम कमाउनको लागि, म फेमस हुनको लागि होइन, त्यो तरिकाले मैले गर्दै थिएँ भने मलाई क्षमा गर्नुहोस् प्रभु भनेर तपाईँहरू हामीले क्षमा माग्नुपर्छ। जब हामी क्षमा मागेर उहाँको उच्चारणमा गएर नम्र हुन्छौँ, परमेश्वरले हामीलाई क्षमा गर्ने हुन्छ। हामी गीत पनि गाउँछौँ होइन, पछुताउने पापीलाई मौका छ भनेर। अनि बाइबलको वचनमा पनि हामी पाउँछौँ, धर्मी जन चाहिँ सातै पटक लड्यो भने पनि ऊ उठ्छ अरे। तपाईँहरू हामी लडेको लडे हुनु हुँदैन, लडेर पनि उठ्ने व्यक्ति हुनुपर्छ। हालेलुया। अनि तपाईँहरू हामी अहिले घोडामा गएर प्रार्थना गरेनौँ भने कसले गएर प्रार्थना गर्ने? किन प्रभुको प्रेरित, प्रभुको दासहरूले आएर घोडामा गएर प्रार्थना गर्नुपर्छ, घोडामा गएर प्रार्थना गर्नुपर्छ किन भन्नुभएको? त्यतिकै भन्नुभएको छैन नि त। त्यहाँ रहस्यको कुराहरू छ, त्यहाँ शक्तिको कुराहरू छ, त्यो कुराको अनुभवहरू उहाँहरूले गर्नुभएको छ। अनि हामीलाई पनि त्यो कुराहरू उहाँले के गर्नुहुन्छ? सिकाउनुहुन्छ। अनि उहाँहरूको शिक्षामा, उहाँहरूले भनेको कुरामा हामी पनि लाग्नुपर्ने रहेछ प्रिय हो। जुन अहिले हामी पञ्चदलीय सेवकाईको विषयमा हामीले शिक्षाहरू सिक्दै आइरहेका छौँ, रिअलाइनमेन्टको विषयमा हामीले सिक्दै आइरहेका छौँ। अब त्यो कुरा चाहिँ तपाईँहरू हाम्रो जीवनबाट भएन भने कसको जीवनबाट हुने प्रिय हो? अनि तपाईँहरू हामीले यो संसारलाई छोडेर जाँदै गर्दा नि हामीले छोडेको पाइलालाई मानिसहरूले कस्तो तरिकाले पछ्याउने हो त? त्यो छाप चाहिँ तपाईँहरू हामीले अहिले नै छाड्नुपर्छ। हाम्रो नानीहरूको अगाडि, मण्डलीको अगाडि हामी आफैले आफैलाई एउटा इमान्दार बनाएर प्रभुको नजरमा ग्रहणयोग्य हुने खालको जिउँदो बलिको रूपमा हामीले अर्पण गरेर प्रभुलाई प्रार्थना गर्नुपर्ने दिनहरू आएको छ प्रिय हो।